मेरो जीवनको सबैभन्दा ठूलो खुसी भनेको नै बाल बालिकाहरूले पर्यावरणबाट सिक्दै प्रकृतिको रक्षा गरेको हेर्नु हो। म यति मात्र भन्न चाहन्छु कि तपाईको साथ कोही होस् वा नहोस्, तर तपाई अघि बढ्नुहोस्, एक्लै अघि बढ्नुहोस्। यसो भन्ने गर्छन् the mountain man Padmashri doctor Gambhir Singh Yonjan, एकजना शिक्षाविद, पर्यावरणविद, वनस्पतिविद तथा लेखक, एक राष्ट्रिय ख्यातिप्राप्त विद्वान, हिमाली क्षेत्रबाट प्रथम व्यक्ति जसले अनेकौं उपलब्धिहरू प्राप्त गरेर भारत सरकारद्वारा विगत केही दिन अघि मात्र पद्मश्रीद्वारा सम्मानित बन्न पुगे। आज यिनै Padmashri the mountain man doctor Gambhir Singh योञ्जनको कथा समावेश गराइरहेकी छु कथा सफलताको आजको अङ्कमा। अभिवादन टक्राउन चाहन्छु हाम्रो कार्यक्रमको प्रतीक्षामा रहनुहुने सबै आदरणीय श्रोताहरूमा म रश्मि। कालेबुङको सुदूर सिन्जीमा सन् 1939मा जन्मेका डाक्टर गम्भीर सिंह योञ्जन एक प्रेरणादायी व्यक्तित्व जसले यातायातको सुविधा बिनाको कठिन जीवनसँग संघर्ष गरेर जीवनलाई एउटा शिखरमा पुर्यायो। त्यस समय त्यहाँ वर्तमान समय झैं यातायातको कुनै सुविधा थिएन, तर यही नै उनको निम्ति एउटा वरदान साबित भयो, किनकि उनी स्कुल आउँदा जाँदा हुँदै प्रकृतिसित हातेमालो गर्ने र प्रकृतिलाई नजिकबाट जान्ने अवसर पाए। उनका मातापिताले उनलाई उच्च शिक्षा हासिल गरेर एक शिक्षित अनि सशक्त व्यक्तिको रूपमा हेर्न चाहन्थे। नभन्दै उनको अभिभावकको सपनाले उनलाई अघि डोर्याउँदै लग्यो। सन् 1957मा डाक्टर योञ्जनले कालेबुङको एक प्रसिद्ध विद्यालय एसयुएमआईबाट माध्यमिक तहको अध्ययन पूरा गरे। त्यसपछि उनको परिवारले उच्च शिक्षा हासिल गर्ने सल्लाह दिए उनलाई, तर त्यसताक कालेबुङमा कुनै महाविद्यालय थिएन, थियो त केवल दार्जिलिङमा मात्र, दार्जिलिङ सरकारी महाविद्यालय। यसो हुँदा अब उनी अघिका अध्ययनको निम्ति दार्जिलिङ जान पर्ने भयो। त्यस समय उनको जेठो दाजु दार्जिलिङमा पुलिसको नोकरीमा थिए। उनको दाजुले पनि उनलाई दार्जिलिङ आएर अध्ययन गर्ने प्रोत्साहन गरे। सन् 1950 सालमा कालेबुङबाट म्याट्रिकुलेसन उत्तीर्ण गर्ने प्रथम व्यक्ति उनकै दाजु थिए। योञ्जनले अब दार्जिलिङ सरकारी महाविद्यालयबाट विज्ञान विषय लिएर अध्ययन सुरु गरे। सन् 1959मा इन्टरमिडिएट साइन्स, त्यसपछि वनस्पति विज्ञान विषय लिएर बीएससी अनर्स गरेपछि सन् 1964मा यही विषयसित स्नातकोत्तर पूरा गरे अनि त्यसै वर्ष उनी पहाडको एकमात्र प्रथम साइन्स लेक्चरर बनेका थिए। सन् 1962 देखि 1964 माझ डाक्टर योञ्जनले दार्जिलिङ सरकारी महाविद्यालयमा वनस्पति विज्ञानमा एमएससी अनि अनुसन्धानसम्मको कार्यक्रम आरम्भ गर्नुमा सहयोग पुर्याए ताकि क्षेत्रवासीले उच्च शिक्षा प्राप्त गर्न सकुन्। जब कुनै व्यक्तिमा सिक्ने क्षमता छ, आफ्नो क्षमतामा विश्वास छ र उच्च शिक्षा हासिल गर्ने दृढता लिएर अघि बढ्छ, तब उसले जीवनमा आफ्नो लक्ष्य अवश्य हासिल गर्न सक्छ भन्छन् पद्मश्री डाक्टर जीएस योञ्जन। सन् 1976मा डाक्टर योञ्जनले कोलकाता विश्वविद्यालयबाट विद्यावारिधि पूरा गरेर उनी पहाडी क्षेत्रबाट वनस्पति विज्ञानमा विद्यावारिधि पूरा गर्ने प्रथम व्यक्ति बने। त्यसपछि उनले पुनः दार्जिलिङ फर्किने निर्णय लिए। यहाँ फर्किनुको उद्देश्य एउटै मात्र थियो कि पहाडी क्षेत्रका पछौटे वर्गका शिक्षाबाट वञ्चित छात्र छात्राहरूलाई पुनः शिक्षाको निम्ति प्रोत्साहित गर्नु र सबैलाई शिक्षित बनाउनु रहेको थियो। यो प्रयासमा उनी सफल पनि भए। केही समयको निम्ति दार्जिलिङ महाविद्यालयमा शिक्षा प्रदान गरे पश्चात उनी कालेबुङ फर्किए आफ्नो जन्मथलोतिर। उनी त्यहाँ कालेबुङ महाविद्यालयको प्राचार्यको रूपमा नियुक्ति भए। उनी कालेबुङ महाविद्यालयमा रहँदा आफ्नो शोध कार्यलाई निरन्तरता दिने सुनौलो अवसर पाए। उनले देश विदेश भ्रमण गर्ने अवसर पाए। उनले 3वटा देशहरूको भ्रमण गरे एक शिक्षाविदको रूपमा। भारतको प्रतिनिधि टोलीको रूपमा उनले विश्व पर्यावरण संरक्षण, जीवविज्ञान एवं ग्लोबल वार्मिङ जस्ता विषयहरूमाथि चर्चा परिचर्चाको विषयवस्तु रहन्थ्यो। उनी कालेबुङ महाविद्यालयमा प्राचार्यको रूपमा 12 वर्षसम्म कार्यरत रहे। एकजना सरकारी कर्मचारी भएर पनि विभिन्न क्षेत्रसित संलग्न थिए। ती जिम्मेवारीसँगै डाक्टर योञ्जनले त्यस समयको जल्दो बल्दो समस्याहरू जस्तै सामाजिक, उच्च शिक्षा, आर्थिक आवश्यकतामाथि सरकारको ध्यान आकर्षण गर्न सफल बनेका थिए। सन् 1978 देखि 1984 बीच एन्भाइरोमेन्टल प्रोटेक्सन मुभमेन्ट वा पर्यावरण संरक्षण आन्दोलन गरेर पहाडी क्षेत्रमा रहेका वनलाई संरक्षण गर्ने आवश्यकता बोध गराउँदै लगभग 6 वर्षको लगातार आन्दोलनपछि उनको यो आन्दोलन सफल भएको थियो।
उनी भन्थे, हिमालयलाई बचाउनु भारतलाई बचाउनु हो। फलस्वरूप सन् 1985 सालमा दार्जीलिङ पहाडको दुईवटा महत्वपूर्ण पर्यावरण क्षेत्र स्थापित गर्न सफल बने। एउटा हो सिंगलीला राष्ट्रिय उद्यान अनि न्यौरा भ्याली राष्ट्रिय उद्यान, जसलाई पूर्वी हिमालयमा बायोस्फियर रिजर्भ घोषित गरिएको थियो। उनकै प्रयासमा सन् 1962 सालदेखि दार्जीलिङ कलेजमा बोटानी अनि जियोलोजीको पोस्ट ग्रेजुएट क्लासहरू आरम्भ भएको थियो भने त्यस समयदेखि यता वर्तमान समयसम्म 55 देखि 56 वर्गहरूले एमएससी उत्तीर्ण गरेका छन् भने लगभग 1200 सम्म विद्यार्थीहरूले पोस्ट ग्रेजुएट ग्रहण गरिसकेका छन्। उनको जन्मथलो सिन्जी अनि वरिपरिका क्षेत्रहरूमा त्यस समय प्राथमिक पाठशाला, जुनियर हाई स्कुल, हाई स्कुलहरू थियो, तर देश विदेशका खबरहरू, विभिन्न घटनाहरू सम्बन्धी जानकारीहरूबाट वञ्चित रहन्थे। यस सोचले डाक्टर योन्जनले मात्र होइन तर उनका परिवारले त्यस क्षेत्रमा एउटा पुस्तकालय निर्माण गर्ने निर्णय लिए, जसद्वारा त्यस क्षेत्रका विद्यार्थीहरूलाई ठूलो सहयोग पुग्ने भयो। उनकै पिता आरभी योन्जनको नाममा एउटा पुस्तकालय स्थापित गरियो, जहाँ विभिन्न पुस्तकहरू लगायत विद्यार्थीहरूको निम्ति पाठ्य पुस्तक पनि उपलब्ध गराइयो। यो डाक्टर योन्जनको ठूलो योगदान थियो सिन्जी लगायत वरिपरिका क्षेत्रवासीहरूको निम्ति। कालेबुङ सहरदेखि 5 किलोमिटर पर सिन्देबुङ लगायत वरिपरिका गाउँमा कुनै प्राथमिक पाठशाला थिएन त्यस समय, र त्यहाँ एउटा पाठशालाको खाँचो रहेको तर पाठशाला निर्माणको निम्ति जमिनको आवश्यकता रहेकोले गाउँवासीहरूको अनुरोधमा उनको परिवारले पाठशाला निर्माणको निम्ति जमिन उपलब्ध गराइदिए र त्यहाँ प्राथमिक पाठशालाको निर्माण भयो, जुन आज डाक्टर योन्जनकी माताको नाममा सञ्चालित भइरहेको छ। यसको साथै 28 वर्षको लामो सङ्घर्षपछि कालेबुङको एक चर्चित पर्यटक स्थल डेलोमा एउटा विज्ञान केन्द्र वा साइन्स सेन्टरको स्थापनामा पनि उनको बहुमूल्य योगदान रहेको छ, जुन सन् 1981 देखि सुरु भएको थियो भने 2008मा यो पूरा भएको थियो। साथै उनले यस क्षेत्रका विभिन्न समस्याहरू सम्बन्धी साधारण जनताको शिक्षा हेतु विभिन्न लेखहरू साथै पुस्तकहरू पनि लेखे। उनले जम्मा 7वटा पुस्तकहरू प्रकाशित गरिसकेका छन्। साथै उनी प्रथम व्यक्ति हुन् जसले पर्यावरणबारे जागरुक गराउन विभिन्न अभियानहरू सञ्चालित गर्दै आइरहेका छन्। उनको सन् 1986 देखिको यस जागरुक अभियानको यात्रा आज पर्यन्त पनि यथावत नै छ। कालेबुङको सिन्जीमा जन्मग्रहण गरेका डाक्टर योन्जनको प्रारम्भिक जीवन अनि शिक्षा पूर्वी हिमालयको समृद्ध सांस्कृतिक अनि पारिस्थितिक विरासतले ओतप्रोत रह्यो। तर शिक्षा जगत, पर्यावरण र नागरिक समाजमा दशकौंको सक्रिय सहभागिताले यो स्पष्ट हुन्छ कि यस क्षेत्रसित उनको लगाव उनको जीवनको मिसनलाई आकार दिँदछ। पहाडको अनौठो पारिस्थितिक, वनस्पतिक अनि सांस्कृतिक सम्पदाको रक्षा अनि सम्वर्धन गर्नु। विज्ञानको प्राध्यापकको रूपमा उनले आफ्नो वैज्ञानिक गम्भीरता, प्रकृति प्रेम अनि अध्ययनको समर्पणले कैयौं पिँढीका छात्र छात्राहरूलाई प्रेरित गरिरहेका छन्। एकजना शिक्षकको रूपमा उनको कार्यकाल केवल शिक्षणप्रति मात्र होइन, तर पहाडी पर्यावरण, यसको वनस्पति, परिस्थितिकी अनि मानिस तथा प्रकृति माझको गहिरो सम्बन्धप्रति प्रेरित गर्दछ। लगभग 12 वर्षसम्म कालेबुङ विश्वविद्यालयमा एक प्राचार्यको रूपमा अकादमिक दायित्व सम्हाले। उनी अकादमिक इमान्दारी र संस्थागत विकासको स्तम्भ रहे। साथै उनले क्षेत्रमा विज्ञान शिक्षाको गुणवत्तालाई दह्रिलो बनाउनमा योगदान पुर्याए। वनस्पति विज्ञान उनको शिक्षाको आधार बनिरह्यो, तर पद्मश्री योन्जनको सोच पाठ्य पुस्तकहरू अनि प्रयोगशालादेखि निकै अघिसम्म फैलिएको थियो। उनले पर्यावरण विज्ञान, सतत विकास अनि ग्रामीण उत्थानमाथि अधिक ध्यान केन्द्रित गरे। उनको काम सधैँ जमिनी स्तरमा सामुदायिक आवश्यकताहरूसित जोडिएको हुँदथ्यो, विशेष रूपले दार्जीलिङ पहाड, कालेबुङ अनि सिक्किमको निम्ति। व्यापक रूपले एक पर्यावरण विशेषज्ञको रूपमा वर्णित डाक्टर योन्जन, जसको अध्ययन अनि पहलहरूको उद्देश्य अद्वितीय हिमाली पारिस्थितिकी तन्त्रलाई बुझ्नु र संरक्षित गर्नु थियो। उनले लेखेका 7वटा पुस्तकहरू पर्वतीय क्षेत्रहरूमा वनस्पति विज्ञान, पारिस्थितिकी अनि सतत जीवनको अन्वेषण गर्दछ। यी पुस्तकहरू हिमाली पारिस्थितिक तन्त्रमा रुचि राख्ने छात्रहरू, शोधकर्ता अनि स्थानीय मानिसहरूको निम्ति केन्द्रबिन्दु बनेको छ।
सानैदेखि शिक्षा र प्रकृतिप्रति रुचि राख्ने डाक्टर योञ्जनले आफ्नो जीवन विज्ञान, शिक्षा र पर्यावरण संरक्षण र समाजसेवाप्रति समर्पित गरे। उनले हिमाली क्षेत्रको संरक्षण र विकासलाई राष्ट्रिय सेवासँग जोडेर हेर्छन्। उनको दशकौंको योगदानको सम्मान स्वरूप भारत सरकारद्वारा देशको सर्वोच्च नागरिक सम्मान पद्मश्रीद्वारा सम्मानित बने। यो सम्मानले प्रोफेसर योञ्जन मात्र नभएर सम्पूर्ण भारतीय नेपाली तथा गोर्खा समुदायलाई गर्वको अनुभूति गराएको छ। भारतका एवं नेपाली समुदायका गौरव डाक्टर योञ्जनलाई उनको यो महत्वपूर्ण उपलब्धिको निम्ति अभिनन्दन, साथै उनको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौं। हवस् त श्रोता, अब आजलाई भने कार्यक्रमबाट बिदा माग्ने समय भइरहेछ र कार्यक्रमबाट बिदा माग्छु। प्रस्तोता लेखनाथ राईको साथमा म रश्मि। यस्तै प्रेरणादायी सफलताको कथासित भेट हुनेछ अर्को अङ्कमा। नमस्ते।